यदि तैँले तुलसासँग मेरो मिलन गराउन सकिनस् भने तेरो घाँटीमा सिक्री त हुन्छ, तर घाँटीमाथिको टाउको हुँदैन, बुझिस्?
तैँले जसरी हुन्छ टङ्क दाइसँग बिहे गर। अब तेरो छोरी 2-4 दिन रिसाउली, त्यस पछाडि त टङ्क दाइले माया गरिसकेपछि त खुसी भइहाल्छ नि।
होइन, तेरो आँखा फुट्यो क्या हो? कति छडौली रहेछ है।
माया भन्ने चिज लुकाउनको लागि बनेको होइन नि दाइ, यो त बाँड्नको लागि बनेको चिज हो। तपाईँले नभनेसम्म तुलसालाई कसरी थाहा हुन्छ दाइ कि तपाईँले तुलसालाई मन पराउनुहुन्छ भनेर?
मेरो आमाले भन्नुभएको छ, नचिनेको मान्छेसँग केही पनि लिएर नखाऊ भन्नुभएको छ।
त्यस्तो भन्नुभएको? म नचिनेको मान्छे कहाँ हो र? म त तिम्रो हुनेवाला बाबा हो।
ऐनाको रहेछ सपनाको सहर, सिसा झैँ फुटे कलिला रहर, कहाँ जाने हो, कता पुग्ने हो, तलाउ बिचमा कठै डुब्ने भो। उडेर चन्द्र छुने छु एक दिन, पाइलालाई पनि दिँदै भरोसा, मृत्युलाई जित्ने म हो तुलसा, सङ्घर्ष सिक्ने म हो तुलसा।
के गरेको तुलसा यो? आमासँग माफी माग। मैले भनेको सुनेनौ? आमासँग माफी माग भनेको।
मैले गल्ती गरेकै छैन भने माफी किन माग्ने? माग्दिनँ म माफी।
जिद्दी नगर तुलसा, तिमीले मेरै आँखा अगाडि आमालाई लडाउन खोज्यौ। अहिले आएर मेरो गल्ती के छ र? मैले माफी किन माग्नु भनेर भन्छौ?
आँखाले देखेका कुराहरू सबै सत्य हुँदैनन्। तपाईँको आँखाले मैले तपाईँकी आमालाई धकेलेर लडाउन खोजेको मात्रै देख्नुभयो, तर तपाईँकी आमाले यहाँ के के गर्नुभयो भन्ने कुरा चाहिँ तपाईँको आँखाले देख्यो। यसरी पुरा कुरा नै थाहा नपाई मलाई माफी माग भन्न लगाउनु तपाईँको गल्ती हो। यदि माफी नै माग्ने हो भने तपाईँकी आमाले माग्नुपर्छ मेरी छोरीसँग माफी।
के रे, के रे, मैले माफी माग्नु पर्ने? को तिमीहरू मैले माफी माग्नलाई? ए तिलक, को यिनीहरू? हँ, हाम्रो घरमा के गर्दैछन् यिनीहरू?
आमा, उसै तुलसा हो अनि उसकी छोरी टुल्की यहाँ घरमा काम गर्न आउँछिन्।
ए, त्यसो भए नोकर्नी पो रहेछ। अनि यी नोकर्नीको आमा छोरीसँग मैले माफी माग्नु पर्ने?
मुख सम्हालेर बोल्नुहोस्। मैले तपाईँको घरमा आएर तपाईँको छोराले खाएको जुठो भाँडा माझ्छु, तपाईँको छोराले लगाएको मैलो लुगा धुन्छु। यसको मतलब यो होइन कि म यो घरकी नोकर्नी हुँ। मैले आफ्नो परिश्रम बेचेकी हुँ, काम गरेर खाएकी हुँ, तपाईँको घरमा नोकर्नी बसेकी होइन, बुझ्नुभयो?
राम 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 राम, थुतुनो त छुरा जस्तै चल्दो रहेछ। ए तिलक, यिनीहरूको आमा छोरीले यहाँबाट गलत त्याएर निकाल्छस् कि म निकालौँ?
खबरदार, अब आइन्दा मेरो छोरीलाई छुने कोसिस मात्रै गर्नुभयो भने राम्रो हुने छैन र हामीलाई यहाँबाट कसैले निकालिराख्नु पर्दैन, हामी आफै निक्लेर जान्छौँ। हिँड छोरी जाउँ।
तुलसा,
के को तुलसा नि? ओइ, के को लास पचाएर बस्दैछ? खुर्क नगर। ऐ तिलक, त के भएको हँ? आफ्नो सहानी र छोरीले नै छोडेर जान्ला जस्तो गरेर गर्छ बुवा। होइन, यति चाहिँ अब घरको काम गर्नलाई पनि मान्छे राख्नु पर्ने तँलाई? कहीँ नभएको अल्छी। ए तिलक, यिनीहरूको आमा छोरीले यहाँबाट गलत त्याएर निकाल्छस् कि म निकालौँ? म निकालौँ, म निकालौँ।
छोरी,
हजुर।
तिलक सरको आमाले तिमीलाई किन थप्पड हान्न खोज्नु भएको भन त?
होइन, तेरो आँखा फुट्यो क्या हो? कति छडौली रहेछ है। तँलाई भेटौँ न म तै मैले जानेको छु। तेरो गाला सारा पड्किने गरेर नहाने त कहाँ छोड्छु र।
त्यो आमा तिलक बाबाको आमा हो भनेर थाहा नै थिएन आमा।
तिलक तेरो बाबा होइन छोरी, यो झुटमा रमाउन छोड्दे।
ठिक भन्यौ तुलसा तिमीले, एकदम ठिक भन्यौ तिमीले। तिम्रो बाबा चाहिँ मै हुँ। हेर त तिम्रो बाबाले के ल्याएको छ तिमीलाई?
तपाईँ होइन मेरो बाबा।
तुलसा, सम्झाऊ आफ्नो छोरीलाई, अब उसले नै मलाई बाबा भन्नुपर्छ।
भन्न पर्ने दिन आयो भने भनौँला, नत्र तपाईँ पनि यही भ्रममा नबस्नुहोस्। त्यसैले यो सब गर्न छोडिदिनुहोस् टङ्कजी। हिँड छोरी,
तुलसा, कमसेकम यो जुस त छोरीलाई खान देऊ।
पर्या छैन मेरी छोरीले जुस खान्न।
के हो तुलसाले त तपाईँलाई त भाउ पनि दिने त, के भएको छ यसलाई?
अब यसलाई भाउ दिने बनाउने काम तेरो मालती, होइन भने यो जुसको बट्टा पनि यहीँ हुन्छ र यो पाइप पनि यहीँ हुन्छ। तर यो जुसको बट्टाभित्र चुस होइन, तेरो रगत हुन्छ र म यसरी नै चुसिरहेको हुन्छु।
ए जतिखेर पनि मलाई डराउने काम नगर्न टङ्क दाइ, मैले भनिरहेको छु त म सबै काम बिस्तारै मिलाउँछु भनेर।
छिटो गर मालती, छिटो गर। मेरो धैर्यताको बाँध टुट्नु अगाडि यो काम सिद्ध्या, नत्र।
आमा, तपाईँ घर जाँदै गर्नु, म अलि पछि आउँछु नि है।
के भयो फेरि, कहाँ जान लाग्यो कि?
त्यहाँ साथीहरू खेलिरहेछ, म पनि खेलेर आउँछु नि।
ल ल, साथीहरूसँग राम्रोसँग खेल्नु, झगडा गर्ने होइन नि फेरि त्यहाँ। हस्, छिट्टो गरेर आऊ है।
हुन्छ।
ल जाऊ।
छिटो गर मालती, छिटो गर। मेरो धैर्यताको बाँध टुट्नु अगाडि।
मैले भनेको थिएँ नि तैँले पाप गर्दैछस् भनेर, तैँले धेरै दुःख पाउँछस्। यो त सुरुवात मात्रै हो, हेर्दै जा के के हुन्छ तँलाई। सुध्री सुध्री सुध्री, हर हर महादेव, जय भोले।
आफू भूमिदेव, अरूलाई चाहिँ महादेव। पागल।
तुलसा, सन्चै छस्?
सन्चै छु काका, अनि तपाईँ नि?
म पनि सन्चै छु। केही साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई सम्झिनु है।
किन यस्तो कुरा गर्नुभएको काका?
दिदी, मालती दिदीले घर भत्काइदिइहाल्नु भयो भने हाम्रोमै आएर बस्नु ल।
हो तुलसा, तँ पनि मेरो छोरी जस्तै हो, आएर बस्दे, केही फरक पर्दैन।
हुन्छ काका, तपाईँहरूले मेरो लागि यति भन्नुभयो त्यही ठुलो कुरा हो। अहिले जान्छु है।
हस् ल, हिँड जाउँ छोरी। बिचारीले साह्रै दुःख पाएकी छे, यस्तोलाई सहारा दियो भने राम्रो हुन्छ। तैँले एकदम ठिक भनिस्।
तुलसा,
फेरि के भन्न आउनुभयो सर?
तुलसा, मैले तिमीलाई कति पटक भनिसकेँ मलाई सर नभन्नु भनेर।
भयो, यस्ता कुरा छोडिदिनुहोस्। यहाँ चाहिँ तपाईँ किन आउनुभयो? तपाईँको आमासँग गएर माफी माग भन्न?
होइन नि तुलसा, होइन, मैले तिमीलाई त्यसो भन्न आएको होइन, बरु उल्टै तिमीसँग चाहिँ माफी माग्न आएको हुँ म।
हामी जावक नोकरहरूको हैसियत नै के हुन्छ र सर? तपाईँले अनि हामीसँग माफी माग्नुहुन्छ?
मैले तिमीलाई कहिले नोकर भनेको छु र तुलसा?
तपाईँले नभने पनि तपाईँकी आमाले भन्दाखेरि तपाईँ चुप लागेर बस्नुभयो। यसको मतलब तपाईँको मनमा पनि त्यही सोच रहेछ।
यति कुरा त हामी पनि बुझ्छौँ।
यसरी आवेशमा नआउन तुलसा, मैले तिमीलाई भनिसकेँ त, मबाट गल्ती भयो। अब सबै कुरालाई बिर्सेर प्लिज माफ गरिदेऊ न।
तपाईँले मसँग माफी मागिराख्नु पर्दैन। मैले तपाईँलाई माफ गरे पनि नगरे पनि त्यो कुराले तपाईँलाई खासै फरक पर्दैन।
फरक पर्छ तुलसा, धेरै फरक पर्छ। मैले तिमीलाई आफ्नो मानेको छु। आफ्नो मान्छे यसरी रिसाउँदा धेरै फरक पर्छ। यदि तिमीले पनि मलाई आफ्नो मान्छे सम्झिन्छौ भने मलाई माफ गरिदेऊ।
यहाँ आफ्नो र पराईको कुरा कहाँबाट आयो सर? म त तपाईँको घरमा काम गर्न बसेकी नोकर्नी हुँ, अनि म कसरी आफ्नो भएँ?
तिम्रो मनमा अझै पनि म प्रति तितो बाँकी रहेछ तुलसा। मैले तिमीलाई घरमा नोकर्नी सम्झेर काममा राखेको होइन। तिमी त मेरो जीवनको महत्त्वपूर्ण अङ्ग भइसकेकी छौ। अब तिमीले यसलाई कसरी बुझ्छौ त्यो मलाई थाहा छैन। माफी दिने कि नदिने त्यो तिम्रो कुरा हो, तर मलाई विश्वास छ तिमीले मलाई माफी दिनेछौ। यदि तिमी मेरो घरमा पुनः कामको लागि आयो भने मैले ठान्नेछु तिमीले मलाई माफी दियौ। ल म अहिले गएँ। टुल्की, के भयो तिमीलाई? किन रुँदै आइरहेकी? के भयो तिमीलाई? किन रोएकी भन न। नरो नरो, के भयो? ल नरोइकन भन त, के भयो?
साथीहरूले बिना बाउकी छोरी भनेर जिस्काए।
ध्यात लाटी। अनि साथीहरूले त्यसो भन्यो भनेर पनि रुने हो त? साथीहरूले त्यसो भन्दाखेरि तिमीले भन्न सकेनौ मेरो बाबा हुनुहुन्छ भनेर?
अनि तिनीहरूले तेरो बाबा को हो भन्यो भने म के जवाब दिनु?
मेरो बाबा तिलक हो भनेर भन्नु अबदेखि। हस्,
मैले मात्र मेरो बाबा तिलक हो भनेर हुन्छ? हजुरले नि छोरी मान्नु पर्यो नि।
तिमी मेरी छोरी नै हौ। अब त भयो।
म रोएको भएर तपाईँले फकाउनको लागि मलाई त्यस्तो भन्नुभएको होला।
होइन टुल्की, होइन, मैले साँच्चै भनेको।
साँच्चै मलाई छोरी भन्ने मान्छेले हजुरको आमाले मलाई कुट्न खोज्दा र मेरो आमालाई के के भनेर गाली गर्दा हजुर किन बोल्न सक्नु भएन टुल्की मेरी छोरी हो भनेर? तपाईँलाई मैले आफ्नै बाबा जस्तो लागेर बाबा भनेकी थिएँ।
तर तपाईँले त मलाई छोरी नै सोच्नु भएको रहेनछ। यदि हजुरले मलाई छोरी सोच्नु भएन भने म पनि आजदेखि हजुरलाई बाबा भन्दिनँ।
तिमीबाट सन्तानै नहुने रहेछ त, मलाई पहिला किन भनेनौ? म अब तिमीसँग बस्न सक्दिनँ। याद गर, यो जुनीमा तिमीले बाबा भन्ने शब्द कहिले पनि सुन्न पाउने छैनौ।
मैले तिमीलाई आफ्नो मानेको छु। आफ्नो मान्छे यसरी रिसाउँदा धेरै फरक पर्छ। यदि तिमीले पनि मलाई आफ्नो मान्छे सम्झिन्छौ भने मलाई माफ गरिदिऊ। यदि तिमी मेरो घरमा पुनः कामको लागि आयो भने मैले ठान्नेछु तिमीले मलाई माफी दियौ।
छोरी, छोरी, के भयो तिमीलाई बाबा? किन रोएकी? कसले के भन्यो भन त? भन न, कसले के गर्यो तिमीलाई?
मलाई साथीहरूले बिना बाउकी छोरी, तेरो बाउ को हो, तेरो बाउको नाम के हो भनेर भने। आमा, तपाईँले बिहे गर्नुभयो भने मैले पनि बाबा पाउँछु हो।
तिमीले किन यस्तो कुरा गरेकी छोरी?
पहिला मैले भनेको कुराको जवाफ दिनु न आमा। मेरो पनि बाबा भइदिएको भए साथीहरूले मलाई यसरी जिस्काउँदैन थियो होला है आमा। मैले रोजेको बाबाले त मलाई छोरी नै मान्नु हुँदैन रहेछ आमा। मेरो लागि पनि एउटा बाबा ल्याइदिनु न आमा।
तिमीले कसको कुरा गरेकी छोरी?
तिलक बाबाको। मैले चाहिँ उहाँलाई आफ्नै बाबा जस्तो लागेर बाबा भने, तर आज उहाँको घरमा उहाँकै आमाले तपाईँलाई र मलाई त्यस्तो गर्दा उहाँले एक शब्द पनि बोल्नु भएन। त्यसपछि मैले थाहा पाएँ, मैले मात्रै उहाँलाई बाबा ठाने रहेछु, उहाँले मलाई छोरी ठान्नु हुँदैन रहेछ। मैले रोजेको बाबाले मलाई खुसी दिन सक्नु भएन।
आमा, अब तपाईँले मलाई अर्को बाबा ल्याइदिन्न खोजेर।
मैले जसरी भए नि तुलसालाई आफ्नो बनाउनै पर्छ। तर आमा र तुलसाको पहिलो भेटमा नै त्यस्तो भयो। के अब आमाले स्वीकार्नु होला त तुलसालाई? आमाले भन्दा पहिला त तुलसाले मलाई स्वीकार्नुपर्छ। तुलसाले नस्वीकारिकन आमाले मात्र स्वीकारेर पनि त भएन। त्यसैले म भोलि तुलसासँग भेटेरै कुरा गर्छु। यदि तुलसाले मेरो प्रेम स्वीकार गरी भने आमालाई त म जसरी भए नि फकाइहाल्छु नि।
आमा, अब तपाईँले मलाई अर्को बाबा ल्याइदिन्न खोजेर।
तुलसा, सम्झाऊ आफ्नो छोरीलाई, अब उसले नै मलाई बाबा भन्नुपर्छ।
आमा, अब तपाईँले मलाई अर्को बाबा ल्याइदिन्न खोजेर।
तुलसा, सम्झाऊ आफ्नो छोरीलाई, अब उसले नै मलाई बाबा भन्नुपर्छ।
सर, बिहान बिहानै मन्दिरमा भेट्न बोलाउनु भयो त, किन बोलाउनु भएको?
तुलसा, आज म एकदम हिम्मत गरेर तिमीलाई एउटा कुरा भन्न जाँदैछु। प्लिज नाइ नभन न है।
के कुरा हो भन्नुहोस् न पहिला, अनि पो थाहा हुन्छ नाइ भन्ने कि नभन्ने भनेर।
तुलसा, म यो मन्दिरको देवी देवतालाई साँची राखेर तिमीलाई आज मेरो मनको कुरा भन्दैछु। म तिमीलाई एकदमै धेरै माया गर्छु। के तिमी मसँग बिहे गर्छौ? म तिमीलाई र टुल्कीलाई धेरै माया गर्छु। मलाई टुल्कीको बाबा भन्ने ठुलो रहर छ।
आमा, मलाई तिलक अङ्कल आफ्नै बुवा जस्तो लाग्छ। त्यो खान्छु त्यो लाउँछु भन्यो भने इच्छा पुरा गरिदिइहाल्नुहुन्छ। म तिलक बाबालाई भन्दा अरू कसैलाई पनि बाबा भन्दिनँ।
एकछिन पख।
तैँले यो केटीलाई सिँदुर हालिस् भने तैँले मरेको मुख देख्छस् मेरो। यही खुकुरीले रेटेर मर्छु म।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले तुलसा नामक सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? पहिलो भागलाई नै यति धेरै माया गरिदिनु भयो, हामी धेरै खुसी छौँ। अझै पनि आउने भागहरूलाई माया गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा राखेका छौँ, विश्वास लिएका छौँ। तुलसाको कथावस्तु तपाईँलाई कस्तो लागिरहेको छ र के गर्दा अझै राम्रो होला, कसरी अगाडि बढ्दा ठिक होला, तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँकै कमेन्टलाई मध्यनजर गरेर आत्मसात गरी कथालाई अगाडि बढाउने प्रयास हामी गर्नेछौँ। हामीलाई माया गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। धन्यवाद।